चुनाव प्रचार प्रसारका लागि काङ्ग्रेसले बनायो 71 कलाकार सम्मिलित उपसमिति। एमालेलाई गठबन्धनको र गठबन्धनलाई भागबण्डाको सकस। जनमोर्चाले एमाले र राजावादीसँग चुनावी तालमेल नगर्ने गर्यो घोषणा। अर्थतन्त्र नाजुक ढिलमा छ, अलिकति संयमित भएनौँ भने श्रीलङ्काको हालत हुन्छ, डाक्टर विमल कोइराला। भरतपुर महानगरपालिकामा मेयर पद कुनै पनि हालतमा छाड्न सकिँदैन, नेपाली काङ्ग्रेस। पुष्पकमल दाहाल प्रचण्डलाई निकै अप्ठ्यारो। मधेसका 10 भन्दा बढी युवा दुबईमा अल्पत्र। सुनको भाउ प्रति तोला 500 रुपैयाँले बढ्यो, चाँदीको के छ त यसबारे पुरा जानकारी। विराटनगरको मेयरमा देउबा र कोइराला पक्षबीच प्रतिष्ठाको लडाईँ। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु। पाँच दलीय गठबन्धनले जिते विदेशी षड्यन्त्रमा देश फस्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केही दिनदेखि बेपत्ता रहेका बालकको शव सेफ्टी ट्याङ्कीमा फेला। सर्लाहीमा 7 जना पक्राउ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग ल्याउन भूमिका खेल्ने गोविन्द बन्दी र दिलेन्द्र प्रसाद बडु पुरस्कृत। बन्दीलाई कानुन र बडुलाई उद्योग मन्त्रालयको जिम्मेवार। मोरङमा 48 वर्षीय महिला भइन् बलात्कृत। काङ्ग्रेस स्थानीय तहको घोषणापत्र समिति बैठकको सानेपामा जारी। प्रधानमन्त्री शेरबहादुर देउवाले गरे टाइफाइड खोप अभियानको शुभारम्भ, भोलिदेखि देशैभरि लगाइँदै। आचार संहिताबारे ध्यान आकर्षण गराउन एमाले निर्वाचन आयोगमा जम्बो टोली। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा कानुन मन्त्रीमा गोविन्द बन्दी नियुक्ति, उद्योग मन्त्रीमा दिलेन्द्र प्रसाद बडो। अभिनेता पल शाह विरुद्ध थुनछेक बहस जारी। सरकारी वकिलले मागे 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय। अर्को मुद्दामा पनि पल शाहलाई थुनामा राख्ने आदेश। चुनाव नजिकिएसँगै मतदातालाई आकर्षित गर्ने खालका घोषणापत्र बनाउँदै दलहरू। सर्लाहीमा गोली प्रहार गरी एकजनाको हत्या। एकल पुरुषलाई मासिक 500 भत्ता दिने सरकारको घोषणा। लामो प्रयत्नपछि बिजुली निर्यातमा फड्को। प्राधिकरणले थप 325 मेगावाट भारतलाई बिजुली बेच्ने। उद्योगमा लोडसेडिङ भएको छैन, अलि राजनीतिक भयो, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। सत्ता गठबन्धनमा शक्ति बाँडफाँडमा निकै किचलो। बुटवलमा एमाले अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन। गठबन्धन सरकार कुहिएको छ। गठबन्धन झरेपछि नेपालको विकासको लहर बढ्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। एमालेबारे उत्कृष्ट टिकटक बनाए 1 लाख रुपियाँ पाइने। र एसएही तयारी पुरा, मर्यादित ढङ्गले परीक्षा सञ्चालन गर्न परीक्षा बोर्डको आग्रह। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले कानुन व्यवसायी गोविन्द बन्दीलाई कानुन मन्त्रीको नियुक्तिको सिफारिस गरेका छन्। यसअघि कानुन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका दिलेन्द्र प्रसाद बडुलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा लाग्ने निर्णय गरेका हुन्। बन्दी नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल निकट हुन् भने उनले एमसिसीको व्याख्यात्मक घोषणाका अलावा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग ल्याउने प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। बडु काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। सुदूरपश्चिमका बडु काङ्ग्रेस नेता रामचन्द्र पौडेलको कोटाबाट मन्त्री बनेका थिए। उनले पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। जबरा विरुद्ध महाभियोग ल्याउन भूमिका खेल्ने बडु र बन्दी दुवै पुरस्कृत भएका छन्। यसलाई अर्थपूर्ण रूपमा समेत हेरिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेलाई गठबन्धनको र गठबन्धनलाई भागभण्डाको तरस र सकस परिरहेको छ। सत्ता गठबन्धन दलको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका संस्थापन इतर नेताहरू नेकपा माओवादी केन्द्रदेखि आक्रोशित भइरहेका छन्। गठबन्धनको पक्षमा नरहेका काङ्ग्रेसका नेताको मतलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अपमानका रूपमा बुझेका छन्। काङ्ग्रेसलाई सरकारबाट सडकबाट सत्तामा पुर्याउन आफूहरूले खेलेको भूमिकालाई सम्झिरहेका छन् प्रचण्ड भने आफ्ना पछिल्ला अभिव्यक्ति मार्फत उनले यस्तो जवाब दिएका हुन्। गठबन्धन लगातार चुनावी तालमेलको गिरेकारमा जुटे पनि हालसम्म कुन स्थानीय तह कुन दललाई टिकट दिने भन्ने बारे टुङ्गोमा पुगिसकेको छैन। टिकट बाँडफाँडका लागि 2074 सालमा भएको स्थानीय तहको चुनाव र पार्टीको स्थानीय आधार मान्ने गठबन्धनको तयारी रहेको छ। दर्शकबिन, गठबन्धनलाई यति बेला भागबण्डाको सकस परेको छ भने भागबण्डा गठबन्धनको सकस भने एमालेलाई परेको देखिएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुख पदको उम्मेद्वारका लागि नेपाली काङ्ग्रेस चितवनले दबाब बढाउँदै लगेको छ। महानगर प्रमुखको उम्मेद्वार कुन दलको हुने भनेर सत्ता गठबन्धनमा बहस चलिरहँदा चितवनमा काङ्ग्रेसका नेताहरूले केन्द्र स्तरीय तहमा आफ्ना नेताहरूमाथि दबाब बढाउन थालेका छन्। चितवन काङ्ग्रेस सभापति सहितका नेताहरूले बिहिबार काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेललाई भेटेर भरतपुर महानगरपालिकाको प्रमुख काङ्ग्रेसले नछोड्ने समेत बताइसकेका छन्। स्थानीय तह स्तरको आवश्यकता र औचित्यका आधारमा पनि भरतपुर महानगरपालिकाले काङ्ग्रेसले पाउनुपर्ने बताएका छन्। उनीहरूले कुनै पनि हालतमा छाड्न नसकिने समेत बताएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल सत्तारूढ दल गठबन्धनको स्थानीय तहको निर्वाचनका लागि तयारी तथा अनुगमन समितिको संयोजक समेत हुन्। वरिष्ठ नेतालाई भेटेर केन्द्रीय समितिको निर्णय अनुसार नै भरतपुरको मेयर काङ्ग्रेसले पाउनुपर्ने र यो नै अन्तिम बटन लाइन भएको कुरा सुनाएको चितवन काङ्ग्रेसका निवर्तमान सभापति जितनारायण श्रेष्ठले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पुरा भएको जानकारी दिएको छ। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बोर्ड मार्फत सबै प्रक्रिया पुर्याई प्रश्नपत्र प्रदेशमा पठाइसकेको जानकारी दिएका छन्। उनले भने परीक्षाको सबै तयारी सकिएको छ। प्रश्नपत्र सम्बन्धित ठाउँमा सुरक्षित ढङ्गले पुगेको छ। परीक्षा मर्यादित ढङ्गले सञ्चालन गर्न विद्यालय शिक्षक र विद्यार्थीहरूमा उनको आग्रह रहेको छ। यस वर्षको एसईई परीक्षा आगामी वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुँदैछ। उनका अनुसार सबै जिल्लामा 2000 परीक्षा केन्द्र तोकिएको छ भने 11,000 भन्दा बढी विद्यालयबाट करिब 5 लाख परीक्षार्थीले यस वर्षको एसईई परीक्षा दिँदैछन्। यसै वर्षबाट एसईई सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। बोर्डका अनुसार प्रदेशले जिम्मा पाए पनि प्रश्नपत्र निर्माण र नतिजा प्रकाशन भने बोर्डबाटै हुनेछ। प्रदेशले उत्तर पुस्तिका परीक्षण टेबुलेसन उत्तर पुस्तिका सम्परीक्षण गर्नेछ भने कोरोना भाइरसको महामारीका कारण अघिल्ला 2 वर्ष एसईई परीक्षा हुन सकेको थिएन भने आन्तरिक मूल्याङ्कनबाट नतिजा प्रकाशन गरिएको थियो, तर यस वर्ष भने भौतिक उपस्थितिमै परीक्षा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देशको विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु भएको छ। काठमाडौँ, ललितपुर, चितवन, झापा, पर्सा र काभ्रेमा भएको सवारी दुर्घटनामा परी उनीहरूको मृत्यु भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी चुनावमा 5 दलीय गठबन्धनलाई हराउन सकिएन भने देशी र विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र सफल हुने बताएका छन्। एमाले बाँकेले वीरगञ्जमा गरेको बिहिबार आयोजनाको अगुवा कार्यकर्ता भेला एवं पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले भने प्रतिक्रियावादी शक्तिहरू दलाल पुँजीवाद भने पनि यिनै 5 दलीय गठबन्धन हुन्। यिनलाई हराउन सकिएन भने देशी तथा विदेशी प्रतिक्रियावादीहरू सक्रिय हुने उनले बताएका छन्। देश फेरि पछाडि पर्ने उनले ठोकुवा गरेका छन्। उनले एमाले सरकारबाट हटेको 9 महिनामा देशको अर्थतन्त्र ध्वस्त पारेको बताएका छन्। उनले भने एमाले सरकारबाट हटेपछि अर्थतन्त्र ध्वस्त भएको छ। लगानी गर्ने पुँजी छैन, उद्योग व्यवसायले ऋण दिने पैसा छैन, लगानी भएन भने रोजगार र उत्पादन अगाडि बढ्न सक्दैन, देशलाई झन गरिबी हुनबाट बचाउन सकिँदैन, देशको लोकतन्त्र र विकास निर्माणको काम ध्वस्त हुनेछ। यी सबै समस्याबाट पार लगाउन आगामी चुनावमा एमालेलाई जिताउनु पर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाले भोलिदेखि देशैभर सुरु हुने टाइफाइड खोप अभियानको शुभारम्भ गरेका छन्। रानीपोखरी स्थित दरबार हाई स्कुलमा बिहिबार बिहान आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले यही चैत 25 गतेदेखि आगामी वैशाख 18 गतेसम्म देशैभर टाइफाइड खोप अभियान तथा राष्ट्रिय खोप केन्द्रमा नियमित खोप मार्फत टाइफाइड खोपको शुभारम्भ गरेका हुन्। सो अवसरमा प्रधानमन्त्री देउवाले कोभिड सङ्क्रमणमा नियन्त्रणमा सफलता पाए जस्तै टाइफाइडमा पनि सफलता पाउने विश्वास व्यक्त गरेको बताएका छन्। दर्शकबिन, अन्तत अर्को मुद्दामा पनि अभिनेता पल शाहलाई थुनामा राख्ने आदेश आएको छ। अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पनि पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। न्यायाधीश अर्जुन अधिकारीको इजलासले शाहलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको हो।
यसअघि जिल्ला अदालत तनहुँको आदेशबाट शाह कारागार चलान भइसकेका थिए। अर्को मुद्दामा पनि उनलाई थुनामा राख्ने आदेश दिएको हो। पीडित किशोरीलाई विवाह गर्ने प्रलोभन देखाएर उनले पटक पटक जबरजस्ती करणी गरेको अभियोग लागेको छ। पीडितका बुवाले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र पूर्व नवलपरासीमा किटानी जाहेर गरेका थिए। शाह विरुद्ध 12 देखि 14 वर्षसम्म जेल सजाय हुनुपर्ने माग दावी सरकारी वकिलले समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले औद्योगिक क्षेत्रमा लोडसेडिङ भएको छैन, राजनीतिक भएको भन्दै यस्तो बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले औद्योगिक क्षेत्रका उद्योगी व्यवसायीहरूले भने जस्तो उद्योगहरूमा 14 घण्टा लोडसेडिङ नभएको बताएका छन्। हिजो बुधबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा आयोजित कार्यक्रममा उनले तत्कालीन समयमा भारतबाट बिजुली खरिद गर्न समस्या भएकाले कहीँ कतै बिजुली कटौती भएको बाहेक उद्योगहरूमा लोडसेडिङ नगरिएको दावी गरेका छन्। निर्देशक घिसिङले प्राधिकरणले कुनै पनि उद्योग लोडसेडिङ नगरेको, बरु केही समय समस्या भए 2 दिनमा नै समाधान गरेको बताएका छन्। उनले भने, अहिले उद्योगहरूमा प्राधिकरणले लोडसेडिङ गर्यो भन्ने विषयहरू पनि आयो। यो तत्कालीन अवस्थाको समस्या थियो, तर लामो समयको समस्या जस्तो गरेर कुरा बाहिर आयो, अलि राजनीतिको कुरा भयो उनले बताएका छन्। बेलुकीको समयमा कुनै उद्योगमा 1-2 घण्टा ट्रान्समिसन लाइनको कारणले लोड कम गर्ने कुरा प्राधिकरणले समयमा नै भन्ने गरेको हुन्छ, त्यो बाहेक कहीँ कतै लोडसेडिङ नभएको घिसिङले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले बारे आफूले टिकटक बनायो भने 1 लाख रुपियाँ पुरस्कार पाइने भएको छ। नेकपा एमाले बारे आफ्नो विचार झल्किने टिकटक बनाउनेलाई 1 लाख पुरस्कार दिने घोषणा गरेका छन्। प्रतियोगिता चुनाव लक्षित कार्यक्रम अन्तर्गत नेकपा एमाले निकट युवा सङ्घ र साइबर सर्कलले उत्कृष्ट एमालेबारे टिकटक बनाउनेलाई 1 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। एमाले निकट युवा सङ्घ र साइबर सर्कलले आयोजना गरेको टिकटक प्रतियोगितामा एमालेको कार्य तथा विचार झल्किने टिकटक हुनुपर्ने सर्कुलर र युवाले सङ्घले जानकारी दिएको छ। टिकटक भिडियो प्रतियोगिताको प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कारको 50,000, तृतीय पुरस्कारको 25,000 घोषणा गरिएको हो भने भिडियो चैत 21 गतेदेखि 79 वैशाख 30 गतेसम्म अपलोड गरिसक्नुपर्ने शर्त एमाले राखेको हो। दर्शकबिन, यसैबीच यता नेपाल मगर युवा सङ्घको एक समूहले रूपन्देहीको बुटोलमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुतला दहन गरेको छ। ओलीले हालै नेपालका प्रथम शहीद लखन थापा मगर नभई बाकावीर हुन् भनी अभिव्यक्ति दिएको विरोधमा उक्त समूहले पुतला दहन गरेको हो। बुटवलको राजमार्ग चौराहामा पुतला दहन गर्नु अघि सो समूहले ओली विरुद्ध नाराबाजी गरेको थियो। विरोध सभा कार्यक्रममा नेपाल मगर सङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष धनी आले, रूपन्देही जिल्ला सचिव थर्कबहादुर बाह्र घरे, सेनु थापा लगायतले केपी शर्मा ओलीले आफ्नो अभिव्यक्ति फिर्ता लिई माफी नमागेसम्म चरणबद्ध आन्दोलन गर्ने उनीहरूले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेश सरकारका युवा तथा खेलकुद मन्त्री दीपक मनाङले आफ्नै कार्यालयका कर्मचारी कुटपिट गरेका छन्। उनले मन्त्रालयका सूचना अधिकारी समेत रहेका शाखा अधिकृत प्रकाश ओझामाथि कार्यालयमै हातपात गरेका हुन्। घटनाबारे कुनै औपचारिक जानकारी बाहिर आएको छैन भने कुटपिटपछि अधिकृत ओझा अस्पताल भर्ना भएका छन्। सचिव बद्री अधिकारीले घटना भएको जानकारी आएको भए पनि पूर्ण विवरण भने थाहा नभएको जानकारी गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्ता गठबन्धनमा आबद्ध दल बीच स्थानीय तहको निर्वाचनमा चुनावी तालमेल गर्ने सहमति भए पनि सिट बाँडफाँडमा विमति देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले पार्टीको हैसियत अनुसार सिट बाँडफाँड गर्नुपर्ने शर्त अगाडि सारेसँगै गठबन्धनमा आबद्ध चार दलले विमति जनाएका हुन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा बुधबार बसेको निर्वाचन अनुगमन तथा तयारी समितिको पहिलो बैठकमा पाँच दलले सिट बाँडफाँडको मापदण्डबारे फरक फरक प्रस्ताव अघि सारेका छन्। काङ्ग्रेस माओवादी केन्द्र, एकीकृत समाजवादी जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताहरूले आफू अनुकूल तालमेल प्रस्ताव अगाडि सारेको बताइएको हो। दर्शकबिन, अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै 1.5 वर्ष लाग्ने उक्त सम्झौताका कार्यान्वयनमा संलग्न निकायहरूका अधिकारीहरूले बताएका छन्। दर्शकबिन, विद्युत प्रसारण लाइन र सडक निर्माणका लागि 60 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने प्रतिबद्धता जनाइएको उक्त सम्झौतालाई अघिल्लो महिना नेपालको सांसदले अनुमोदन गरेको थियो।
सोमबार अर्थमन्त्री जनार्दन शर्मासँग एमसीसीका डेप्युटी भाइस प्रेसिडेन्ट जोनाथन ए ब्रुक्स भर्चुअल छलफलमा गरेका थिए। त्यसमा नेपालका अर्थमन्त्री जनार्दन शर्माले एक वर्षभन्दा कम समयमा नै उक्त परियोजनाको कार्यान्वयन थालिनुपर्ने धारणा बताएका थिए। तर दर्शकवृन्द, अमेरिकी सहयोग परियोजनामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत पूर्वाधारहरू निर्माणको काम सुरु हुन अझै करिब 1.5 वर्ष लाग्ने उक्त सम्झौता कार्यान्वयनमा संलग्न निकायहरूले अधिकारीहरूले बताए।